गुल्मीबाट हार्ने भएपछि रामकुमारी झाँक्री धुरुक्कै रोइन्। योगेश कुमार भट्टराईलाई शुभकामना दिँदै रामकुमारी झाँक्रीले भनिन्, महत्त्वपूर्ण निर्णय लिने बेलामा अभाव महसुस हुने रहेछ दाई। भावी प्रधानमन्त्रीको सपना बोकेर चुनावी मैदानमा भट्टाभट बुढा नेताहरू उत्रिँदै सांसदको कार्यकाल लम्ब्याउने प्रस्ताव खारेज गर्न सत्तारूढ दल काङ्ग्रेसबाटै संशोधन दर्ता। चीनमा गयो शक्तिशाली भूकम्प, भूकम्पमा परी मृत्यु हुनेको सङ्ख्या 46 पुग्यो। दोस्रो पटक राष्ट्रपति कहाँ पुग्यो नागरिकता विधेयक, पास हुनेमा भने निकै ठुलो सकस। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले दिए राष्ट्रपतिलाई मुद्दा हाल्ने खतरनाक चेतावनी। जनकपुरबाटै राष्ट्रपतिलाई प्रचण्डको चेतावनी, यसपटक नागरिकता विधेयक प्रमाणीकरण नगरे अदालत गएर गरिदिए मुद्दा हाल्ने चेतावनी। अन्तिममा आएर माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालमाथि निकै ठुलो वज्रपात। डडेलधुरा र डोटीपछि कञ्चनपुरमा पनि नेपाली काङ्ग्रेसले गर्यो गठबन्धन नगर्ने घोषणा। आत्तीय पुष्पकमल दाहाल प्रचण्ड। आर्जु राणा सिफारिस भएको बागलुङ 2बाट प्रचण्ड सर्वसम्मत सिफारिस। केपी शर्मा ओलीले राजावादीसँग गरेको गठबन्धन लोकतन्त्र विरुद्ध भएको डाक्टर बाबुराम भट्टराईको खुलासा। यता झापामा नेकपा एमाले पनि कसैसँग गठबन्धन नगर्ने पाँचै निर्वाचन क्षेत्रबाट उम्मेदवारी सिफारिस गर्ने गर्यो निकै ठुलो निर्णय। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहलाई गाली गर्ने महेश बस्नेतसँग भिड्न माओवादीले पठायो वाइसिएलका इन्चार्ज। भावी प्रधानमन्त्रीको सपना बोकेर चुनावी मैदानमा यी नेताहरू। आफ्नै क्षेत्रका नेताहरू नेकपा एमालेमा भट्टाभट फर्किएपछि रामकुमारी झाँक्रीलाई गुल्मीमा थपियो निकै ठुलो चुनौती। सत्तारूढ दल गठबन्धनमा सिट बाँडफाँड मिलाउन सकस, सहमति नजिक पुगेको नेताहरूको दावी। सरकारले अब कर्मचारी नियुक्त र सरुवा बढुवा गर्न नपाउने। नागरिकता विधेयक प्रमाणीकरणका लागि फेरि राष्ट्रपति कार्यालय पठाइयो, के होला त यसबारे सम्पूर्ण जानकारी। सुरक्षा गार्डलाई थुन्न लगाउने मन्त्रीको जताततै राजीनामा चर्को माग। गगन थापालाई जिताउन मतदाता सूचीबाट नाम हटाउन खोजिएको भन्दै निर्वाचन कार्यालयमा काठमाडौँमा आन्दोलन। रूपन्देहीको क्षेत्र नम्बर 3 मा घनश्याम भूषाल नेकपा एमालेको घेराबन्दीमा। काङ्ग्रेसबाट बालकृष्ण खाँड सर्वसम्मत सिफारिस। र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपति विद्यादेवी भण्डारीलाई चेतावनी दिँदै मुद्दा हाल्ने चेतावनी दिँदै दोस्रो पटक पनि राष्ट्रपति कहाँ पुग्यो नागरिकता विधेयक पास हुनेमा भने सकस। राष्ट्रपतिले कस्तो चाल्लिन् त कदम, त्यो भने हेर्न बाँकी। यता योगेश कुमार भट्टराईलाई शुभकामना दिँदै रामकुमारी झाँक्रीले भनिन्, महत्त्वपूर्ण निर्णय लिने बेला अभाव महसुस हुने रहेछ दाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा एकीकृत समाजवादीकी सचिव एवं पूर्व मन्त्री रामकुमारी झाँक्रीले नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईलाई जन्मदिनको शुभकामना दिएकी छिन्। उनले सामाजिक सञ्जाल मार्फत भट्टराईलाई शुभकामना दिएकी हुन्। पूर्व मन्त्री रामकुमारी झाँक्रीले कुनै महत्त्वपूर्ण निर्णय लिने बेला अभाव महसुस हुने उल्लेख गरेकी छिन्। ह्याप्पी बर्थडे दाई, ह्याप्पी बर्थडे टु you दाई, many many happy return of the day ahead भनेर उनले लेखेकी छिन्। आफैले कुनै महत्त्वपूर्ण निर्णय लिने बेला अभाव महसुस हुने रहेछ दाई, उनले शुभकामनामा भनेकी छिन्। नेकपा एमाले र नेकपामा उनी सँगै थिए। नेकपामा विवाद चर्किएपछि दुवै नेता अध्यक्ष केपी शर्मा ओली विरुद्ध उभिएका थिए। पछि माधव कुमार नेपालको नेतृत्वमा एकीकृत समाजवादी गठन हुँदा भने डाक्टर बाब भने योगेश कुमार भट्टराई नेकपा एमालेमै रहे। रामकुमारी झाँक्री नेकपा एसकी सचिव बनेकी थिइन्। अहिले रामकुमारी झाँक्री गृह जिल्ला गुल्मीबाट प्रतिनिधि सभा चुनाव लड्न तयारीमा छन्, तर त्यहाँ एकीकृत समाजवादीका केन्द्रीय सदस्य तथा जिल्ला इन्चार्ज गणेश खनाल, जिल्ला अध्यक्ष नरेश भण्डारी, जिल्लाका नेता कार्यकर्ताहरूसहित नेकपा एमालेमा प्रवेश गरेका छन्।
जिल्ला इन्चार्ज र अध्यक्षसहित ठूलो सङ्ख्यामा नेकपा एमालेसँग पार्टी एकता भएको घोषणा गरेपछि एकीकृत समाजवादीकी रामकुमारी झाँक्रीलाई निकै ठूलो धक्का लाग्ने आकलन गरिएको छ र उनले भावुक हुँदै स्ट्याटस लेखेकी हुन्। दर्शकबिन, यसैबीच यता चीनमा शक्तिशाली भूकम्प गएको छ। भूकम्पमा परी 46 जनाको मृत्यु भएको छ भने 17 जना बेपत्ता परेका छन्। चीनमा 6.66 म्याग्निच्युडको भूकम्प जाँदा कम्तीमा 46 जनाको मृत्यु भएको छ। चीनको दक्षिण पश्चिमी क्षेत्र सिन्चुवामा गएको भूकम्पमा परी कम्तीमा 46 जनाको मृत्यु भएको बीबीसीले जानकारी दिएको छ। स्थानीय समय अनुसार सोमबार दिउँसो 1 बजे चीनको सिचुवान प्रान्तमा भूकम्प गएको हो। भूकम्पपछि ठूलो क्षति गएको जानकारी प्राप्त भएको छ। भूकम्पका कारण गएको हिम पहिरोमा ठूलो क्षति भएको स्थानीय सञ्चार माध्यमलाई उद्धृत गर्दै बीबीसीले जानकारी दिएको छ। दर्शकबिन, चीनको दक्षिण पश्चिमी भूभाग सिचुवान प्रान्तको लुङलिङलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पमा परी सयौं मानिसहरू घाइते भएका र 16 जना बेपत्ता भएको बताइएको छ। गत साता मात्रै बढ्दो कोभिड-19 सङ्क्रमणलाई मध्यनजर गर्दै त्यहाँको प्रान्तीय सरकारले उक्त क्षेत्रमा 2 करोडभन्दा बढी नागरिकलाई घरमै बस्न निर्देशन दिएको हो। दर्शकबिन, यसैबीच यता माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नागरिकता विधेयक पारित नगरे राष्ट्रपति विरुद्ध मुद्दा हाल्न अदालतमा जाने बताइरहँदा दोस्रो पटक पनि राष्ट्रपति कहाँ नागरिकता विधेयक पुगेको छ भने पास हुनेमा सकस देखिएको छ। सभामुख अग्निप्रसाद सापकोटाले नागरिकता विधेयकलाई ऐनलाई संशोधन गर्न बनेको विधेयक प्रमाणीकरणका लागि दोस्रो पटक राष्ट्रपति कार्यालय पठाएका छन्। सभामुख अग्निप्रसाद सापकोटाको सचिवालयका अनुसार सभामुखले प्रमाणित गरेर विधेयक राष्ट्रपति कार्यालयमा पठाइएको बताइएको छ। राष्ट्रपति विद्यादेवी भण्डारी प्रतिनिधि सभा र राष्ट्रिय सभाले पारित गरेर प्रमाणीकरणका लागि पठाएको नागरिकता विधेयकमा सन्देशसहित गत साउन 29 गते फिर्ता गरेकै थिइन्। यसैबीच राष्ट्रपति भण्डारीले नागरिकता विधेयक फिर्ता गर्दा सङ्घीय सांसद समक्ष जानकारी अध्ययन र विमर्शका लागि 7 बुँदे र ध्यान आकर्षणका लागि भन्दै अर्को 8 बुँदे सन्देश पठाएकै थिइन्। राष्ट्रपतिले पुनर्विचारका लागि फिर्ता गरे पनि प्रतिनिधि सभा र राष्ट्रिय सभाले भने विधेयकमा कुनै पनि परिवर्तन नगरेको अवस्था रहेको छ। प्रतिनिधि सभाले भदौ 2 गते राष्ट्रपतिले फिर्ता गरेको विधेयक जस्ताको तस्तै पारित गरेको थियो। त्यस्तै राष्ट्रिय सभाले पनि भदौ 17 गते विधेयक जस्ताको तस्तै पारित गरेको थियो। राष्ट्रिय सभाले पुनर्विचारका लागि विधेयक व्यवस्थापन समितिमा पठाए पनि विधेयकमा कुनै परिवर्तन भएन। राष्ट्रिय सभाले संसदीय समितिमा पठाए पनि पर्याप्त छलफल हुन नपाएको अवस्थामा राष्ट्रपतिबाट फिर्ता भएको विधेयक सङ्घीय संसदबाट प्रस्तुत रूपमा जस्ताको तस्तै वा संशोधनसहित पारित गर्न सक्छ। पुनर्विचार गर्नैपर्छ भन्ने बाध्यकारी नभएको अवस्थामा राष्ट्रपतिले अब के पास गर्लिन् त भनेर सबैले चासोको साथ हेरेका छन्। पास हुनेमा सकस देखिएको कतिपयले आकलन गरेका छन्। दर्शकबिन, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाललाई नेपाली काङ्ग्रेसले एकपछि अर्को गर्दै झड्का दिँदै गएको छ। डडेलधुरा र डोटीपछि कञ्चनपुरमा पनि गठबन्धन नहुने नेपाली काङ्ग्रेसले घोषणा गरेपछि माओवादी केन्द्र र नेकपा एस यति बेला आत्तिएको हो। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसले कञ्चनपुरमा गठबन्धन नगर्ने निर्णय गरिसकेको अवस्था रहेको छ। कञ्चनपुर क्षेत्र नम्बर 1 कार्य समितिले आगामी निर्वाचनमा गठबन्धन नगरी एक्लै निर्वाचनमा होमिने निर्णय गरेको हो। सो क्षेत्रमा काङ्ग्रेस आफैमा बलियो रहेको र यदि गठबन्धन भएको अवस्थामा माओवादीले समेत सशक्त दावी गरेको कारण काङ्ग्रेस गठबन्धन नगरी एक्लै चुनावमा होमिने निर्णय गरेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, केन्द्रले देशैभर सत्तारूढ दल गठबन्धन गर्ने सर्कुलर जारी गरे तापनि प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवाको गृह प्रदेश सुदूरपश्चिमका धेरै अन्य जिल्लामा समेत गठबन्धन नहुने भएको छ। यसअघि देउवाको गृह जिल्ला डडेलधुरा र डोटीमा गठबन्धन नहुने निर्णय भइसकेकोमा पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालको होस हवास उडेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पत्नी आरजू देउबा राणा सिफारिस भएको बागलुङ क्षेत्र नम्बर 2बाट पुष्पकमल दाहाल प्रचण्ड सर्वसम्मत सिफारिस भएपछि गठबन्धनमा झन ठूलो हैलाखैला मचिएको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड बागलुङ क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका लागि सिफारिस भएका छन्। यसअघि उनी चितवन 3 र गोर्खा 1बाट पनि सिफारिस परेमा परेका छन्। बागलुङको क्षेत्र नम्बर 2 ख समितिले दाहाललाई अनुरोध गर्दै प्रतिनिधि सभा सदस्यका लागि सर्वसम्मत रूपमा सिफारिस गरेको हो।
दुई दिन अघि मात्रै नेपाली काङ्ग्रेस बागलुङ क्षेत्र नम्बर 2 ले प्रधानमन्त्री तथा पार्टी सभापति शेरबहादुर देउवाकी पत्नी डाक्टर आरजू राणा देउवालाई प्रतिनिधि सभाका लागि सिफारिस गरेको थियो। त्यस लगत्तै माओवादी केन्द्रले पार्टी अध्यक्ष प्रचण्डलाई प्रतिनिधि सभाका लागि सिफारिस गरेपछि सो स्थानमा पनि माओवादी केन्द्र र नेपाली काङ्ग्रेसको द्वन्द्व चर्किएको छ। यस विषयमा अघिल्लो पटक वाम गठबन्धनबाट शिक्षा मन्त्री तथा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले जित गरेका थिए। दर्शकबिन, यसैबीच यता नेकपा एमाले झापा जिल्लाको पाँचैवटा सङ्घीय निर्वाचन क्षेत्रको सम्भावित उम्मेद्वारको नाम सिफारिस गरेको छ। झापामा नेकपा एमाले कसैसँग पनि गठबन्धन नगर्ने पाँचै निर्वाचन क्षेत्रबाट उम्मेद्वार सिफारिस गरिसकेको हो। यसैबीच झापाका पाँचवटा एकल रूपमा पार्टी अध्यक्ष केपी शर्मा ओलीको नाम सिफारिस गरेको नेकपा एमाले झापा 1 मा पनि रविन कोइरालाको नाम सर्वसम्मत ढङ्गले एकल सिफारिस गरेको छ। झापाको क्षेत्र नम्बर 1 यसअघि माओवादीका राम कार्कीले जितेको हो भने काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्मा पनि सोही क्षेत्रबाट निर्वाचनमा उठ्ने तयारी गरिरहेका छन्। यस्तै झापाका 2 नम्बर क्षेत्रमा भने नेकपा एमाले केपी शर्मा ओली प्रधानमन्त्री हुँदा सरकारमा महान्यायाधिवक्ता बनेका अग्नि खरेलको नाम सिफारिस गरेको छ। उनी कानुन ज्ञाता पनि मानिन्छन्। खरेलसँगै झापा 2बाट देवराज घिमिरे, पवित्र निरौला खरेल र ध्रुव शिवकोटी पनि सिफारिस भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, झापामा अब गठबन्धन नहुने बताइएको छ। झापामा नेकपा एमाले कसैसँग गठबन्धन नगर्ने, एक्लै चुनावमा लड्ने बताएको हो। दर्शकबिन, यसैबीच यता डाक्टर बाबुराम भट्टराईले नेकपा एमालेसँग अब कुनै पनि हालतमा चुनावी तालमेल हुन नसक्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अहिले राजावादीसँग गरेको गठबन्धन लोकतन्त्र विरुद्ध भएको र राजावादीसँग चुनावी एकता गर्न नेकपा एमाले के भनौँ गर्ने, एमालेलाई के भनौँ र भनेर प्रश्न गरेर जनताले एमालेको राजनीति बुझिसकेकोले जनतालाई भरममा नपर्न आग्रह गर्दै डाक्टर बाबुराम भट्टराईले अभिव्यक्ति दिएका छन्। नेकपा एमाले गरेका कामको मूल्याङ्कन जनताले गरिसकेको, गठबन्धनकै बहुमत आउने विश्वास गर्दै डाक्टर बाबुराम भट्टराईले यस्तो बताएका छन्। सातवटै प्रदेशमा पार्टीको प्रदेश स्तरीय कार्यकर्ता भेटघाट तथा प्रशिक्षण कार्यक्रम भइरहेको र अन्य प्रदेशको भेटघाटलाई सकेर 25 गते बागमती प्रदेश कार्यक्रमको समापन हुने डाक्टर नेता बाबुराम भट्टराईले बताएका छन्। केपी शर्मा ओलीले राजावादीसँग गरेको गठबन्धन लोकतन्त्र विरुद्ध भएको डाक्टर बाबुराम भट्टराईको भनाइरहेको।